हेलो फ्रेन्ड, नमस्ते। के छ, आरामै हुनुहुन्छ? सदा जस्तै फरक विषयमा फरक भिडियो तपाई सामु प्रस्तुत गर्ने जमर्को गरेको छु आज मैले। आदरणीय दर्शकवृन्दहरू, आज मैले अलिकति मनोज भ्लग युट्युब च्यानलमा फरक फरक भिडियो ल्याउनु निकै फरक खालको एउटा तपाई जो राजनीतिज्ञ हुनुहुन्छ, जो राजनीतिप्रति इन्ट्रेस्ट हुनुहुन्छ, त्यो बिजनेस जुन राजनीतिको चाहिँ कार्यमा चाहिँ तपाई हिँडिरहनु भएको छ, राजनीति गर्ने सोचमा हुनुहुन्छ र राज्यको नेतृत्व गर्छु म, राज्यको भविष्य म बदल्छु भनेर तपाई जब सोच्दै हुनुहुन्छ भने तपाई सोच्ने मित्रहरूले आज चाहिँ एकदम हेर्नै पर्ने भिडियो, जुन राजनीति क्षेत्रमा विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थी राजनीति क्षेत्रमा काम गर्ने नेतृत्ववर्ग हुनुहुन्छ, राजनीति क्षेत्रमा काम गर्ने इच्छुक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, राजनीति क्षेत्रलाई अध्ययन गराउनुहुन्छ, राजनीति क्षेत्रको प्रोफेसर हुनुहुन्छ, तपाईँले पनि हेर्नुपर्ने भिडियो हो साथीहरू। दर्शकवृन्द, तपाईँलाई फेरि पनि म नमस्ते भन्न चाहन्छु र भिडियो सुरु गर्न चाहन्छु। म मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर अझै धेरै श्रोतामाझ पुर्याइदिनु होला भन्दै म भिडियो सुरु गर्न गइरहेछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भिडियोमा म देशको मुहार, देशलाई समृद्ध कसरी बनाउन सकिन्छ र राष्ट्रलाई एउटा हरेक नागरिकले राष्ट्रलाई कस्तो खालको भिजन दिनुपर्छ र राष्ट्र निर्माणमा हरेक जनताको उत्तिकै महत्त्वपूर्ण हुन्छ कि तपाईँको सिंहदरबारमा नेतृत्व गरेर बस्ने एकजना प्रधानमन्त्री होस् या भुइँ मान्छे होस् जो सडकमा काम गर्छ दैनिकी, उसले पनि राज्यको लागि सोच्ने गर्दछ। तपाईँ ठुलो विद्वान मित्र हुनुहुन्छ, तपाईँ भ्रम नपर्नुहोस् कि म मात्रै हो सोच्ने भनेर। आम जनताले चाहेका हुन्छन्, आम जनताले सोचेका हुन्छन्, मेरो राज्यको विकास यो तरिकाले होस्, मेरो राज्य यस्तो खालको समृद्ध मुलुक होस्, हरेक नागरिकको चाहना हुन्छ। आज त्यही चाहनाहरू अनुरूप मैले पनि एउटा चाहना व्यक्त गर्न चाहेको छु। राजनीतिज्ञ मित्रहरू जो राजनीति गर्न एकदम राजनीतिलाई चाहिँ आफ्नो चाहिँ एउटा सुन्दर भविष्य देखिराख्नु भएको र राजनीतिलाई नै चाहिँ उच्च मूल्याङ्कनका साथ र सम्पूर्ण जिम्मेवारी चाहिँ राजनीतिमै होमिनुभएका मित्रहरूले आज यो मेरो लाइभ यो एकदम भिडियो चाहिँ ध्यान नदिकन सुन्नुहोस् है मित्रहरू। नेपाल राज्य कस्तो हुनुपर्छ, नेपाल राज्यको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाउन गइरहेको छु। र म विकास सम्बन्धी जानेको म कुनै विज्ञ मान्छे होइन, एउटा मेरो मनको धारणा आम श्रोतामाझ पुर्याउने मैले अपेक्षा गरेको छु। यो कुरा ठिकै पनि हुनसक्छ र गलत पनि हुनसक्छ। यसमा तपाईँहरूले यस अर नो कमेन्ट गर्नुहोला। तपाईँको विचार ठिक छ भने ठिक छ, होइन भने होइन, बेठिक छ लेख्नुहोला। र दर्शकबिन, अब सुरु गरौँ, एकदम पोइन्टमा पुगेको छौँ, अब ध्यान दिएर सुन्नुहोला। हाम्रो देशको विकास गर्न सकिने कारणहरू भनेको सबैभन्दा ठुलो कुरो मुलुकलाई समृद्ध बनाउन, मुलुकलाई सुखी बनाउन र मुलुकलाई सम्पन्न बनाउनको लागि हामीले चाहिँ गर्नुपर्ने काम भनेको चाहिँ एउटा हो जल, जङ्गल र जमिनको सही प्रयोग गर्नुपर्छ। जब तपाईँले जल, जङ्गल र जमिनको सही प्रयोग गर्नुहुन्छ र अर्को कुरा जनशक्तिको पनि प्रयोग गर्नु पर्यो नि त। त्यसमा केले चाहिँ प्रयोग गर्ने त भन्दा जनशक्तिले प्रयोग गर्ने। जनशक्तिलाई वैदेशिक रूपमा पलायन हुन दिनु भएन र देशकै विकासमा, देशकै समृद्धिमा र जल, जङ्गल र जमिनकै उपभोगको निमित्त खर्च गराउनु पर्यो। त्यो गराउन सकियो भने देश समृद्ध बन्छ। र अर्को कुरा हाम्रो यातायात प्रणाली। यातायात प्रणालीलाई हामीले कसरी विकास गर्ने भन्ने कुरामा यातायातको क्षेत्रमा सायद अहिले नेपालमा बहस हुन नसकेको र नेपालको राजनीतिक कोणमा, नेपालको अर्थतन्त्रमा हरेक क्षेत्रमा बहसै हुन नसकेको छैन यो कुरा। तर मैले एउटा कल्पना गर्ने गरेको छु, नेपालमा जल यातायात, ओहो my God, जल यातायात कसरी हुन्छ त? तपाईँलाई आश्चर्य लाग्न सक्छ, नेपालमा जल यातायात हुन्छ। यो तपाईँले नदेखे पनि तपाईँको पुस्ताले एक दिन देख्नेछन्। मैले त्यो सपना देखेको छु, जुन त्यो सपना चाहिँ यो सपना चाहिँ म साकार गर्न सक्छु होला भन्ने मैले पनि अपेक्षा गरेको छु। कुनै दिन हाम्रो योजना अनुसार हामी पुग्न सक्यो भने, मैले गरेको योजना अनुसार म पुग्न सकेँ भने तपाईँले त्यो जल यातायात देख्न सक्नुहुन्छ नेपालमा। मैले भन्न खोजेको यस अर्थमा यो हो कि कारण के छ, जल यातायात कसरी गर्न सकिन्छ भनेर पनि भन्दैछु म। नेपालका 7वटा नदी प्रणालीहरू छन्। 7वटा नदीलाई पूर्व मेचीदेखिको पश्चिमको महाकालीसम्म विशाल नहरको विकास गर्नुपर्छ, ताकि त्यो नहरमा सिँचाइको मात्रै होइन यातायातको प्रयोग गर्न सकियोस्। अनि भयो नि त गजब। काँकरभित्तामा झरेको सामानलाई जेट बोटको माध्यमबाट महाकालीमा पुर्याउन सक्नुहुन्छ तपाईँले। मित्र कस्तो लाग्छ? तपाईँले त्यही पनि 2 घन्टामा पुर्याउन सक्नुहुन्छ, 2 घन्टामा।
2देखि 3 घन्टामा तपाईँ जेट बोटको माध्यमबाट, स्टिमरको माध्यमबाट चाहिँ तपाईँले सामान ढुवानी गरेर चाहिँ वा मान्छेलाई चाहिँ तपाईँको 2देखि 3 घन्टामा महाकाली पुर्याउन सक्नुहुन्छ। तपाईँ आश्चर्यमा पर्न सक्नुहुन्छ यो कुरा कस्तो हुन्छ। यो वैज्ञानिक रूपले प्रमाणित नगरे पनि मेरो एउटा चाहिँ सूक्ष्म अनुसन्धान मैले चाहिँ लामो समय यो सम्बन्धी विचार गरेँ र विभिन्न किसिमका यो सम्बन्धी रिलेटेड भिडियोहरू हेरेँ। युरोपियन युनियनको विकास गरेको कसरी हो, यो अहिले युरोपियन युनियनहरूको विकास कसरी भयो र आम विश्व इन्डियाको विकास कसरी भइरहेछ भन्दाखेरि सबैभन्दा ठुलो कुरो जल यातायातसँग नजिक भएका देशहरूको चाहिँ विकास एकदमै छिटो भइरहेको छ। त्यो एउटा कारण हाम्रो भयो यो यातायात क्षेत्रको विकास, जल यातायात सम्बन्धी। तपाईँले सोच्नुहोस्, 7वटा नदी प्रणालीलाई विशाल रूपमा नहरको रूपमा वेस्ट भएको पानी ठिक छ जान दिने, तर ठिक्क रूपमा नहरको रूपमा प्रयोग हामीले गऱ्यौँ भने त्यो नहरले चाहिँ तपाईँको के गर्छ, शिक्षा पनि दिन्छ, के सिँचाइ पनि दिन्छ, सरी शिक्षा भनेको छु, सिँचाइ दिन्छ। त्यो सिँचाइले चाहिँ तराईको जुनसुकै ठाउँमा भएको सुक्खा जमिनलाई पनि हटाइदिन्छ, त्यहाँबाट बहुत उत्पादन हुन्छ, त्यसलाई सिँचाइ पनि गर्न सकियो र सामान ढुवानी वा यातायात, जल यातायातको विकास गर्न सकियो। एकदमै राम्रो कुरा हो यो, यसमा बहस हुनुपर्छ। राजनीतिज्ञहरूले यो कोणमा बहस गर्नुहोस्, राजनीति गर्ने फोरमहरूमा तपाईँले यो कुरा निकाल्नुहोस्, तपाईँ सफल एउटा नेता बनेर चाहिँ विश्वमा हल्लाउन सक्नुहुन्छ या नेपालमा चाहिँ हल्लाउनु सक्नुहुन्छ। दुईटा नम्बर वानमा छ, दुई नम्बर कुरामा के छ भने हाम्रो देशमा कृषिभन्दा ठुलो केही पनि छैन। हाम्रो देश भनेको खनिज पदार्थ हामीले निकाल्न सकेका छैनौँ, जल यातायातको प्रयोग गरेका छैनौँ, प्रयोग गर्न टाइम लाग्छ, विद्युतबाट मात्रै सबै कुरा हुँदैन। त्यही भएर हामीले सबैभन्दा ठुलो कुरो कृषि प्रणालीको विकास गर्नुपर्यो। हरेक जनतालाई म पढेँ मैले हलो जोत्नु हुँदैन, म कोदालो खन्नु हुँदैन होइन, अफसोस यो दुःखको कुरा सिकाइएको छ हाम्रो माइन्डमा। यो माइन्ड चेन्ज गर्न तपाईँले एकदमै जरुरत छ। तपाईँ पढेर जबरजस्ती तपाईँ जब जान्ने हुन्छ अनि नै तपाईँले खेती किसान गरेर उत्पादन गर्न सक्नुहुन्छ। तपाईँ एग्रिकल्चर सम्बन्धी पढ्नुहोस्, अध्ययन गर्नुहोस्, अनि नै खेती गर्न सक्नुहुन्छ, कुन माटोमा के उत्पादन हुन्छ। हो, यस्ता कुराहरूमा राज्यले चाहिँ युवाहरूलाई चाहिँ परिचालन गर्न सक्नु पर्यो। जुन ठाउँमा जे उत्पादन हुन्छ, हिमालमा जडीबुटी हुन्छ, तराईमा धान हुन्छ, आँप फलफुल हुन्छ, मनाङ मुस्ताङमा स्याउ हुन्छ भने स्याउ सम्बन्धीकै शिक्षामा पनि त स्टुडेन्ट उत्पादन गर्नु पर्यो नि त। स्याउ खेतीका लागि स्पेसल उत्पादन गर्नु पर्यो। धान खेती मात्रै हेर्ने, धान खेती सम्बन्धीका मात्रै एउटा कलेज खोलिनु पर्यो, ताकि धान खेतीमा पढेर आएर उसले चाहिँ धान मात्रै चाहिँ फलाउन सकोस्, चाहे अर्को पनि काम गर्न सकोस्, तर धानको लागि विशेषज्ञ होस्, अनि न धान सम्बन्धी जनशक्ति तयार हुन्छ। अब गर्मी मौसममा आँप त हामी खान्छौँ मिठो मिठो, आँपको पनि त विद्यार्थी हुनु पर्यो नि, आँपको क्षेत्रमा त सूक्ष्म अनुसन्धान हुनु पर्यो नि। आँपका रोग के के हुन्, आँपमा कस्ता कस्ता जात छन्, आँपलाई के के गर्न सकिन्छ, यस्ता क्षेत्रमा पनि त पढाइनु पर्यो नि। छुट्टै रूपमा एउटै स्कुलमा एउटै कुरामा धेरै पढायो भने त त्यो त कुरो बुझ्दैन स्टुडेन्टलाई, चाहिँ सबै यो दिमागमा त एकैचोटि अट्दैन मित्रहरू। र आम श्रोता मित्रहरूले पनि यो विषयमा तपाईँले कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लाग्छ, जुन क्षेत्रमा जे विकास हुन्छ, जे फल्छ त्यसको विषयमा स्टुडेन्ट हुनु पर्यो। क्षेत्र हेरेर जडीबुटी क्षेत्रको लागि जडीबुटी क्षेत्रकै एउटा चाहिँ क्याम्पस हुनु पर्यो, जडीबुटी सम्बन्धी पढ्नलाई छुट्टै जानु पर्यो। उसले एसएलसी पास गर्ने बित्तिकै म जडीबुटी सम्बन्धी पढ्छु र म जडीबुटी खेती गर्छु भनेर चाहिँ उसले पढ्न पाउनु पर्यो। एउटै क्याम्पसमा सबै कुरा पढाएर कहिल्यै सक्सेस हुन सक्दैन मुलुक। यो मेरो एउटा आकाङ्क्षा हो। आम नेतावर्गहरू, आम जनसमुदायहरू, आम प्रोफेसर, आम पत्रकार मित्रहरू, हरेक जे जे हुनुहुन्छ राज्यको फोरममा बहस गर्ने र जनतामाझ तपाईँले चाहिँ यो लोकप्रिय आवाज पुर्याइरहनुभएका आम श्रोताहरूले यो ध्यान दिनुपर्ने कुरा हो। हाम्रो देश नेपाल सुख समृद्धि र सुशासित हुनको लागि हामीले पनि त एकजना जो नागरिक छौँ, म एकजना नागरिक छु भने मैले पनि देशको लागि सोच्नुपर्छ र तपाईँले पनि अर्को देशको लागि सोच्नुपर्छ। अफसोस, देश बचाउने देश बनाउने मान्छे कहाँ छ त? तपाईँलाई लाग्न सक्छ देश बनाउने मान्छे त ली कुआन हो, जसले मलेसिया बनायो, चाइनामा सी जिनपिङले बनाए, माओले चाइनाको क्रान्ति गरे, फ्रान्सेली राज्यले विश्व क्रान्ति सिकायो, फ्रान्समा औद्योगिक क्रान्ति भयो, के अरे युनाइटेड किङडमले विश्व हल्लायो त पढ्यौँ। तर हामी कहिले देशको लागि सोच्ने? हाम्रो पनि त सोचाइ त देशको लागि हुन्छ नि त, देशको माया हुन्छ, देशलाई समृद्धि बनाउनुहुन्छ। हो, यही विषयमा मैले तपाईँहरूलाई भने। अब अर्को कुरा, अर्को नम्बरमा के छ भने 3 नम्बरमा हाम्रो सीमा सुरक्षा।
जुन पनि जुनसुकै मुलुकको पनि हामी एउटा कल्पना गरौँ, हाम्रो घरको सुरक्षा गर्नलाई त घर बलियो चाहिन्छ, गाउँको सुरक्षा गर्न गाउँका मान्छेहरू मजबुत हुनुपर्छ, मिल्नुपर्छ, गाउँको सुरक्षा हुनुपर्छ। एउटा बाघले त आफ्नो सीमा क्षेत्र सुरक्षा गर्छ भने हाम्रो नेपालमा सीमा खुला छ, यसलाई केही रूपमा बहस ल्याउनुपर्छ ताकि हाम्रो सदियौँदेखि चलिरहेको मित्रताको देश भारतमा पनि सम्मान होस्, आम भारतीयहरूले पनि आएर हाम्रो देशलाई अवलोकन गर्न सकुन् र भारतमा पनि हामी जान सकौँ। र सीमाना त कडा हुनु पर्यो नि। एक देशबाट अपराध गरेर अर्को देशमा आएर लुक्ने, एक देशबाट अर्को देशमा गएर भागेर बस्ने, एक देशबाट हतियारको अर्को देशमा कारोबार गर्ने, यस्तो गर्न त कसैले पनि पाइँदैन मित्रहरू। त्यही भएर सीमा क्षेत्रमा पनि कस्तो गर्ने, वाल लाउने हो कि सैनिक परिचालन गर्ने, मानव निर्मित वाल लाउने हो कि सैनिक प्रहरीहरू खटाएर त्यसलाई सुरक्षा गर्ने हो कि, यो विषयमा पनि त बहस हुनु पर्यो नि मित्रहरू। अर्को कुरा, सीमा सुरक्षाको हकमा हामीले वालै लाउनुपर्छ भन्ने जरुरत छैन, तर खुला सिमानालाई सबै ठाउँमा वाल होइन, निश्चित निश्चित ठाउँ क्राइटेरिया गरेर वाल सिस्टम लायौँ भने एउटा चाहिँ उसलाई एक अर्का बिचमा हाम्रो सद्भाव कायम हुनेछ, एक अर्का बिचमा विश्वास हुनेछ। इन्डियाले पनि नेपालप्रतिबाट, नेपालको खुला सिमानाबाट मलाई खतरा छ भनेर खतराको महसुस गर्न पाउँदैन, चाइनाबाट मलाई खतरा हुन्छ या कुनै देशबाट खतरा हुन्छ भन्ने सोच्न पाउँदैन र हामी पनि त्यो सोच्न सक्दैनौँ। दर्शकबिनहरू, हामी पनि त इन्डियाबाट खतरा हुन्छ भनेर अलिकति त मनस्थिति बनाइराखेका हुन्छौँ, इन्डियाको मान्छेहरू आएछन् भनेर। विभिन्न किसिममा यस्ता कुराहरू धेरै आउने गर्दछन् र त्यो सीमा सुरक्षालाई पनि एकदमै मजबुत बलियो सीमा सुरक्षा बनायौँ भने हामी राज्य सफल बनाउन सक्छौँ, राज्यलाई सुखी बनाउन सक्छौँ, राज्यका जनतालाई समृद्ध नेपालीहरू बनाउन सक्छौँ, धनी नेपालीहरू, खुसी हराभरा चम्किलो मुहार भएका नेपालीहरू देख्न पाउँछौँ। अहिले जस्तो ए गरेर रुने खालका नेपाली होइन, रुँदै रुँदै विदेश जानुपर्ने स्थितिलाई अन्त्य गर्नको लागि हामीले यस्ता कदम नचालिकन कहिल्यै हाम्रो लाइफ सुधार हुन सक्दैन, देशको भविष्य सुनिश्चित हुन सक्दैन। राजनीतिक फोरममा पनि अर्थनीतिका विषयमा बहस हुनुपर्यो। राजनीति राजनीतिमा मात्रै केन्द्रित होइन, राजनीति राजनीति गर्न मात्रै केन्द्रित होइन कि मान्छे भेटेर म चुनाव जित्छु मात्रै, अफसोस यो कहिले पनि नगर्नुहोला। राजनीतिका हरेक फोरमहरूमा विकास र समृद्धिका विषयमा छलफल होस्, विकास र सुशासनका पक्षमा छलफल होस्, सीमा सुरक्षाका विषयमा छलफल होस्, यो म भन्न चाहन्छु। आज मनोज भ्लग युट्युब च्यानलमा म भ्लगिङकै रूपमा आउँछु। म कहिले पनि भिडियोहरूलाई एडिटिङ गरेर चाहिँ भिडियोलाई चाहिँ एकदम अर्को एकदम आकर्षक एआई तरिकाले चाहिँ बनाउँदिनँ। म जस्तो छ लवाज आफूसँग भएको, म अरू जस्तो बन्न खोज्दिनँ, म आफू जस्तो बन्न खोज्छु र म आफूले जानेको कुरो दर्शकमाझ प्रस्तुत गर्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो सधैँका सब्सक्राइबर मित्रहरू, युट्युबसँग मोटिभेसन भिडियो ल्याउने क्रममा आज मैले तपाईँलाई देश निर्माणको पनि भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूले सुन्दै हुनुहुन्छ, राम्रोसँग सुन्नुभएको होला, एकदम खुसी लागिरहेको छ। म पनि एकदम प्रफुल्ल भएर दिलको साथ भनिरहेको छु ताकि हामी आम नेपालीहरूले देशको विकासको लागि सोच्न सकियोस्, समृद्ध मुलुक बनाउन सकियोस्। जल यातायातको कुरा गरेँ मैले, यातायात क्षेत्रको कुरा गरेँ। अब हाम्रो पहाडी क्षेत्रमा यातायात गर्नलाई बडो कठिन छ। हाम्रा पहाडका सबै क्षेत्रहरूमा हामीले बस्ती बसाउन सक्दैनौँ, तराईका पनि सबै क्षेत्रमा बस्ती बसाउन सक्दैनौँ। त्यो भएको कारणले राज्यतर्फबाट जो हाम्रो नेतृत्व गरेर बस्नुभएको मित्रहरू हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, नेतृत्ववर्ग हुनुहुन्छ, राजा मन्त्रीहरू हुनुहुन्छ, तपाईँहरूले सोच्ने बेला के आएको छ भने हामीले सिट प्लान गर्दैनौँ, सहर बनाउँछौँ तर सिट प्लान गर्दैनौँ। सहरलाई त सिट प्लानबद्ध तरिकाका बनाएका सहरहरू हाम्रो देशमा एकदमै कम छन् र चाहिँ हाम्रा नागरिकहरूले धेरै पैसा कमाउनुहुन्छ, धेरै ठुल्ठुलो व्यापार बिजनेस गरेर पैसा कमाउनुहुन्छ, तर सबै घर बनाएर सक्नुहुन्छ। घरमा बनाउनुहुन्छ, घर बनाएको पैसा के छ, रड किन्नुहुन्छ विदेशबाट, इन्डियाबाट आउँछ या कुनै विदेशबाट आउँछ। सिमेन्टको सबै धेरै जस्तो मात्रा इन्डियाबाट आउँछ। घर बनाउने जनशक्ति पनि अर्कै देशबाट बेसी आउँछ भने हामीले घर बनाएपछि हाम्रो त के भयो, सबै पैसा त फेरि बाहिरै जाने भयो। 20 वर्ष जनता हाम्रा दाजुभाइ तथा दिदीबहिनी खाडी मुलुकमा 100 डिग्रीको तातो घाममा काम गरेर आउनुहुन्छ। अनि तपाईँको के सोच्नुहुन्छ उहाँले भन्दाखेरि मलाई त एउटा घर चाहियो नि, हो मैले सबै कमाएको पैसा म घरमा लगानी गर्छु। यो सबैभन्दा ठुलो गल्ती भइरहेछ। राज्य पक्षबाट ध्यान दिनुपर्छ, घर निर्माण गर्नुपर्छ। संरचना निर्माण भएपछि नै देशको विकास हुन्छ। देशको समृद्धि भनेको नै संरचना हो। संरचना देखेर नै विदेशीहरूले पनि विकास भएको भन्छन्। तर बिजनेस प्लानका समृद्धि, बिजनेस प्लानका सिस्टमका घरहरू भयो भने नै त्यो समृद्ध देखिन्छ।
गाउँभित्रीमा 20देखि 50 लाख 1 करोड खर्च बनाएर घर बनाएको घरले के फाइदा दिन्छ तपाईँलाई? गर्मीमा कुनै शीतलता दिँदैन तपाईँलाई त ऋणको शीतलता, ऋणले गर्दा छाती भत भत फुल्छ, तपाईँ एसीमा बस्न सक्नुहुन्न, तपाईँ छाती फुलेर तपाईँ घामै खोज्दै बाहिर निस्किनुहुन्छ मित्रहरू। त्यही भएर तपाईँ हामीले घर बनाउँदाखेरि आफ्नो लागि ठिक्क बस्नको लागि मिल्ने खालको घर बनाउनुपर्छ भनिन्छ मित्रहरू। एउटा कुरा के छ भने घर बनाउने मान्छे, ब्याज खाने मान्छे कहिले पनि उँभो लाग्दैन। ब्याज खाने मान्छे आशे हुन्छ। घर बनाउने मान्छे एउटा भाडा आउँछ र पैसा खाएर म चाहिँ तेल घुटुन हालौँ भनेर सोध्छ, भाडा दिएन भने त्यो तेल पनि खान पाउँदैन। हो, त्यस्तो अवस्था आउँछ। त्यही भएर घर सानो बनाउनुहोस्, आर्थिक रूपले सम्पन्न बन्नुहोस्। त्यही घर बनाउने एक तला घर बनाउनुहोस्, 3 कोठाको घर बनाउनुहोस् र एउटा लिभिङ रुम बनाउनुहोस्, माथि किचन बनाउनुहोस्, चट्ट राम्रो खालको घर बनाउनुहोस्, जस्ताको छाना हालेर भए पनि तपाईँको इक्विपमेन्टहरू राम्रो गर्नुहोस्, अरू पैसा ब्याङ्क ब्यालेन्स गर्नुहोस्, केही उत्पादन क्षेत्रमा लगानी गर्नुहोस् ताकि त्यो आएको उत्पादनले तपाईँको घर खर्च चलोस्, भोलि अर्काकोमा काम गर्न जानु नपरोस्। यो त राज्य पक्षबाट पनि शिक्षा दिनुपर्छ भन्ने जरुरत लाग्छ मलाई। यस्ता कुराहरूमा शिक्षा नभएको कारणले हाम्रो देशमा सिट प्लान हुन सकेको छैन। राज्यले सहर बनाउँदाखेरि पनि सिट प्लान गर्नु पर्यो नि त, राम्रो खालको बाटोघाटो जान सक्ने एउटा कुनै निश्चित एरियामा सिट प्लान गरेर, जस्तो यहाँनिर घर भयो भने यताबाट पनि बाटो, यताबाट पनि बाटो, बिचमा एउटा घर, यताबाट बाटो, सबैतिर तपाईँको यो घरमा आगो लागि भयो भने यहाँबाट पनि दमकल आउन सक्ने, यहाँबाट पनि दमकल, यताबाट पनि आउन सक्ने, एम्बुलेन्स यताबाट आएर यता जान सक्ने, यस्तो खालको प्रणालीको सहर विकास भयो भने पो हाम्रो देश विकसित भए जस्तो लाग्छ। अहिलेसम्मका सहरहरू त्यस्तै एकजना त्यस्तै मान्छेहरूले प्लटिङ गरिदिने, प्लटिङ गरेर चाहिँ त्यो सहरको निर्माण गरिदिने अनि त्यसमै बस्ती बस्ने भएको कारणले हाम्रा सहरहरू धेरै जोखिम भएका छन्। धेरै ठुल्ठुलो पैसाहरू, धेरै लगानी गरेका घरहरू चाहिँ भूकम्पले ढलेर सम्पत्तिका मालिकहरूलाई रोड रोडमा बनाइदिएका छन् मित्रहरू। त्यही भएर तपाईँहरूले सोच्ने दिन आएको छ। राज्यको लागि सोच्नुहोस्, आफ्नो लागि सोच्नुहोस्, आफ्नो भविष्यको लागि सोच्नुहोस्। सुन्दर नेपाल, सुन्दर खुसी हामी भित्रै छ, खोज्न कहीँ जानु पर्दैन, अब र अरबको खानी जानु पर्दैन। हामी भित्रैका देशका प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर सबै नेपालीहरू मिलेर एक आपसमा आदान प्रदान गरेर कुनै पनि पहिचान र जातीयताको कुरा नगरिकन सारा हामी नेपाली हो भन्ने विश्वास लिएर यही राजनीतिक फोरमहरूमा यस्ता कुराहरू पनि बहस होस्, यस्ता कुराहरू पनि छलफल होस् भन्ने म सानो भुइँ मान्छेले आशा गरेको छु। तपाईँ जो स्टुडेन्ट लेभलदेखि विद्यार्थी राजनीतिमा हुनुहुन्छ, तपाईँले पनि यो दिमागमा लाएर तपाईँको नेतालाई भन्ने गर्नुहोस्, तपाईँका फोरममा भन्ने गर्नुहोस्, तपाईँका बहसमा भन्ने गर्नुहोस्, पत्रकार मित्र तपाईँ भन्नुहोस्, जल यातायात यसरी गर्न सकिन्छ चाहिँ हाम्रो देशमा चाहिँ अब स्टुडेन्टहरूलाई यो शिक्षा दिनुपर्छ, सिट प्लान यस्तो तरिकाले गर्नुपर्छ। हो, म इन्जिनियर पनि होइन, म डक्टर पनि होइन, म पढेको पनि छैन। अफसोस, मैले सोचेको कुरा त दर्शकलाई भन्न पाएँ नि त। यो कुरामा त छलफल होस्, अध्ययन होस्, गहन अनुसन्धान होस्, कस्तो लाग्छ त्यो विषयमा कमेन्ट दिनुहोस्। अब अर्को हाम्रो पहाडी क्षेत्रको विकास भन्न चाहन्छु म। पहाडी क्षेत्र धेरै भएको कारणले पहाडी क्षेत्रको विकास हामीले एकदमै जरुरत छ। पहाडमा जबसम्म हामीले विकास गर्न सक्छौँ, पहाडका मान्छेहरूलाई पहाडकै सिस्टमबाट, पहाडमा त अन्न उत्पादन कम हुन्छ भने पहाडमा फलफुल खेतीमा अग्रसर गर्ने, पशुपालनमा पहाडमा धेरै हुन्छ, पशुपालन गरेर पहाडमा भएको पशुपालनको मिटलाई चाहिँ तराईमा या इन्डियाको बजारमा या चाइनाको बजारमा बेच्ने व्यवस्था सरकारले गरियोस्। यो सम्बन्धीका विभिन्न खालका फ्याक्ट्रीहरू खोलियोस्, सरकार पक्षबाट पनि बिजनेसका प्लानहरू हुन्, बिजनेस प्लान सम्बन्धी शिक्षा दियोस्। पहाडका आम कुना काप्चामा गएर राज्यका कर्मचारीहरू गएर बस्न सक्ने वातावरण बनाउनुपर्छ। कर्मचारी काम गर्नको लागि बस्ने कर्मचारीहरूले राजनीतिलाई कहिले पनि सोच्नु हुँदैन र देश निर्माण हुन्छ, देश सफल हुन्छ। सफल कर्मचारी, सफल नेता र सफल जनताबाट, इमान्दार जनता, इमान्दार कर्मचारी र इमान्दार सुरक्षा निकायबाट नै देशले सफलताको चुचुरोमा पुग्छ। लिक्वानुले मात्रै देश मलेसिया बनाएका होइनन्, उसले त मैले अहिले जस्तो भने जस्तै जल यातायातलाई कसरी हाम्रो नेपालमा चाहिँ यत्रो धेरै नदीहरू छन्, यो नदी प्रणालीलाई चाहिँ यो तरिकाले चाहिँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलाएर विशाल नहरबाट चाहिँ हामीले यातायातको रूपमा सुविधा गऱ्यौँ भने हाम्रो धेरै पैसाहरू बच्ने गर्छ भनेर मैले यो भने। यस्ता विषयहरूमा हरेक क्षेत्रमा बहस हुन्। हाम्रो पहाडमा चाहिँ पिच बाटो लाँदा धेरै खर्च हुन्छ भने हाम्रो लिफ्ट सिस्टमको चाहिँ यातायात विकास गर्नुपर्छ। लिफ्टिङ सिस्टमबाट चाहिँ सिधै भिरपाखाबाट चाहिँ सिधै चाहिँ पहाडको चाहिँ धेरै ठाउँमा चाहिँ सस्तो रूपमा चाहिँ हाम्रो लिफ्टिङ सिस्टमबाट चाहिँ हाम्रो यातायात प्रणाली जाओस् भन्न चाहन्छु म। यातायातको क्षेत्रमा हामीलाई पिच बाटो बनाउँदा धेरै संरचनामा पैसा धेरै सकिरहेको छ, तर लिफ्टिङ सिस्टमबाट एउटा लिफ्ट, हामीले लिफ्टको परिकल्पना गर्छौँ, लिफ्टको विकास अनुसार लिफ्ट जस्तै तरिकाले चाहिँ हाम्रो यातायातलाई साना साना खालको यातायातलाई चाहिँ लिफ्टिङ सिस्टमबाट चाहिँ हामीले सहरबाट चाहिँ पहाडतिर लैजान सक्छौँ, तराईबाट पहाडतिर जान सक्छौँ र पहाडको पानीलाई, पहाडको हिमालयको पानीलाई अरब लिगका देशहरूसँग सम्झौता गरेर चाहिँ अरब लिगमा पाइपबाट पानी लगेर चाहिँ विकास गर्न सकिन्छ। त्यहाँबाट डलर ल्याउन सकिन्छ र हामीले त्यहाँबाट तेल ल्याउन सकिन्छ। अब हामीलाई तेलभन्दा पनि हामीलाई विद्युतीय कारको आवश्यक छ। विद्युतका कारहरूका विषयमा अध्ययन होस्, नेपालमै अध्ययन होस्, नेपालमै बहस होस्, नेपालमै फ्याक्ट्रीहरू खुलुन् कि ताकि नेपालीहरू धनी हुन् भन्न चाहन्छु म। नेपालबाट प्रत्येक देश प्रत्येक एक वर्षमा 5 देखि 10 हजार विद्यार्थीहरू औद्योगिक क्षेत्रका लागि अटोमोबाइल्सका विषयमा अध्ययन गर्न विदेश पठाइयोस्। जो देशले अटोमोबाइल्स राम्रो गरेको छ त्यहाँ फ्रीमा पढेर आएर चाहिँ नेपालमा अटोमोबाइल्सको विकास गर्न सकौँ भनौँ। वैज्ञानिक महावीर पुनहरूलाई सम्मान गरौँ भन्न चाहन्छु। आम विद्यार्थी फोरमहरूमा विद्यार्थीहरूले बहस गर्ने कुराहरू मैले एउटा आफ्नो जिज्ञासा मनको कुराहरू आम दर्शक श्रोतामाझ र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले व्यक्त गरेको छु। मेरो भिडियो अलिक लामो भएको छ, साथै मलाई पनि अलिकति जोस पनि आएको छ। एकदम मलाई पनि राज्यप्रति चाहिँ एकदम माया लाग्ने, राज्यको माया गर्ने, हरेक नेपालीलाई माया हुन्छ। अफसोस तपाईँ पनि माया गर्ने पर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अझै धेरै श्रोतामाझ देश तथा विदेशमा पुग्ने भएका मित्रहरूलाई पनि यो कुरा पुगोस् कि एक दिन सोच्नुहोस् हाम्रो देशको जल यातायात यस्तो भयो भने कस्तो हुन्छ होला। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्टिमरमा सरर नेपाल कत्रो छ भनेर चाहिँ हेर्न पाइन्छ कि पाइँदैन, यो आशा पनि गरौँ। अल नेपाललाई घेर्ने रिङ रोडको व्यवस्था होस् ताकि मेरो देश कति छ, मेरो देशको जमिन कति छ भन्ने मलाई थाहा होस् या तपाईँ दर्शकलाई थाहा होस्, आम नेपाली 2.5-3 करोड जनतालाई थाहा होस् कि मेरो देशको जमिन कति छ, मेरो देशमा जमिन कति छ, मेरो देशको छिमेकीसँग मेरो कस्तो सम्बन्ध होस्, अल राज्यले त्यो कुरा जानकारी दियोस् जनताहरूलाई। मेरो विचारमा नेपालको चाहिँ सबै क्षेत्रलाई सीमालाई सुरक्षित गरेर सीमाबाट चाहिँ एउटा विशाल रोडको विकास गरेर रिङ रोडको रूपमा सिमानाभन्दा 1 देखि 1.5 किलोमिटरको बिचको भागमा चाहिँ एकदम राम्रो रोड, प्राकृतिक स्रोत साधनकै सही स्थानीय स्रोत साधनको प्रयोग गरेर विकास गरियोस् चाहिँ यो म आग्रह गर्न चाहन्छु। यो विषयमा पनि छलफल होस्। यो विषयमा छलफल भइसकेपछि बहस हुन्छ, बहस भएपछि विभिन्न फोरममा कुरा उठ्छन्, फोरममा कुरा उठिसकेपछि यो विषयमा चाहिँ हरेक नेपालीहरूले आवाज उठाउनेछन्, संसद भवनमा यो कुराहरू उठ्नेछन् भन्ने मैले आशा गरेको छु। मलाई जस्तो लाग्छ माया, साथ, सपोर्ट, सहयोग गर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देशको पहाडी भेगमा त पशुपालन खेतीका विषयमा कुरा गरेँ। अब हिमाली क्षेत्रमा के छ त? हिमाली क्षेत्रमा 1 नम्बर पर्यटक छ, 2 नम्बरमा जडीबुटी उत्पादन गर्न सकिन्छ। जडीबुटी सम्बन्धीका जब मैले अघि कुरा गरेँ, जडीबुटीसँग सम्बन्धित युनिभर्सिटी होस् ताकि त्यहाँ जडीबुटी सम्बन्धी नै अध्ययन अनुसन्धान खोज नीति होस् र त्यही विद्यार्थीहरूलाई लगेर हिमालका ठुल्ठुला ठाउँमा चाहिँ जडीबुटीमा चाहिँ काम गराइयोस्, त्यो चाहिँ राज्यको लागि इन्कम होस्, राज्यको आयस्रोत बढ्छ। नेपालको तराईको पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आम जनसमुदायहरूले आफ्नो घरमा 5-5 वटा मात्रै कपासको बोट रोप्ने हो भने पनि हामीलाई लुगा लगाउनलाई विदेशको कपडाको आयात गर्नु पर्दैन। हाम्रै देशलाई त्यही कपडाले, त्यही कपासको धागोले हामीलाई चाहिँ लुगा लाएर हामी गौरवको साथ हिँड्नेछौँ। अहिले विदेशी यो ब्रान्डका लुगाहरू हामीलाई चाहिँदैन, हामी स्वदेशी लुगाहरूबाटै हामी आत्मनिर्भर बन्न सक्छौँ। तराईका धेरै जिल्लाहरूमा धान खेती गरौँ, तराई पहाडका जिल्लाहरूमा फलफुल खेतीको विकास गरौँ, हुने ठाउँमा अन्न उत्पादन गरौँ, यातायातमा लिफ्ट सिस्टमको व्यवस्था गरौँ भन्न चाहन्छु म। चाहिँ विभिन्न किसिमका चाहिँ वैदेशिकतिर विदेश पलायन विदेशी फोरमहरूमा गएर हामीले बहस गर्नुपर्छ यस्ता विषयहरूमा। हामीलाई जातीय निकाय चाहिन्छ, जातीय निकाय बिना चाहिँ कुनै पनि देशको सम्पन्न हुन सक्दैन। त्यो भएर जातीय निकायको सहयोग सद्भाव गर्नुपर्छ, हरेक देशको माया गर्नुपर्छ। इन्डिया, चाइना जति विश्वका देशहरू छन् उनीहरूलाई एकैसाथ हामीले सम्मानको साथ भन्नुपर्छ, तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, हाम्रो कृषिमा लगानी गर्नुहोस्, पशुपालनमा लगानी गर्नुहोस्, उत्पादनमा लगानी गर्नुहोस्, ताकि हामीलाई पनि दिनुहोस्, तपाईँ पनि लैजानुहोस्। हामीसँग धेरै सम्पत्ति छ, तपाईँहरू थोरै लिएर जानुहोस्, हामीलाई धेरै दिनुहोस्। हाम्रो त्यो खालको नीति लिनुपर्छ। भनिसके उनीहरूले आएर लगानी गरिसकेपछि लगानी गरेर कमाइसकेको पैसा पनि यहीँ खर्च गर्ने खालको चाहिँ बनाएर चाहिँ हामीले त्यो खालको नीति लिएर चाहिँ हामीले विदेशीहरूलाई भित्र्याउनुपर्छ। विदेशका पुँजीपति वर्गहरूलाई भित्र्याएर चाहिँ मजदुर वर्गको चाहिँ जीवनका स्तर उकास्नुपर्छ, ताकि पुँजीपतिहरूको हित होइन मजदुरको हुनुपर्छ। सरकार भनेको जहिले पनि मजदुरको हुनुपर्छ, चाहिँ नेता भनेको जहिले पनि मजदुर गरिब दुखी पीडितको हुनुपर्छ। कर्मचारी भनेको जहिले पनि तल्लो लेभलको जनताको पीडित जनताहरूको आवाज हुनुपर्छ। त्यो धनीमनीले त जे पनि गर्छ, आज भए भोलि आउँछ, तर गरिब जनता एउटा 5 घन्टा हिँडेर तपाईँसँग सेवा लिन आएको छ भने तपाईँ कर्मचारी मित्रहरूले रातको 12 बजे नभनिकन तपाईँले सेवा दिनुपर्छ। त्यो खालको आवश्यकता छ नेपालमा भन्न चाहन्छु। आम दर्शक श्रोता मित्रहरू, कर्मचारी तन्त्रहरू, तपाईँहरूलाई धेरै धेरै नमस्ते। तपाईँहरूप्रति ठुलो सम्मान छ, आघात माया छ मलाई, मैले विश्वास गरेको छु। म तपाईँहरूप्रति ठुलो सम्मानित मान्छे हो। म तपाईँहरूलाई ठुलो सम्मान दिन चाहन्छु। तपाईँले सेवा गरेर नै आज नेपाल गइरहेको छ र अझै धेरै सेवा दिनुहोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। तपाईँले जति गरिब दुखी जनताहरूलाई सेवा दिनुहुन्छ तपाईँको प्रगति उन्नति त्यति धेरै हुनेछ र तपाईँको जति प्रगति उन्नति गर्नुहुन्छ तपाईँको विकास समृद्धिमा तपाईँको पनि चासो त्यति नै हुन्छ। तपाईँले नै हो राज्य निर्माण गर्ने, तपाईँकै हातमा छ ताला चाबी, तपाईँले नै अर्थतन्त्रलाई चाहिँ चलाउने गर्नुहुन्छ। तपाईँहरू पनि सक्षम बन्नुहोस्, सफल बन्नुहोस्, इमान्दार बन्नुहोस्। इमान्दार कर्मचारीले देशको विकास गर्ने हो। इमान्दार कर्मचारीकै भरमा देश टिकेको हुन्छ, इमान्दार नेताको भरमा देश टिकेको हुन्छ। आदरणीय श्रोताहरू, आदरणीय दर्शकवृन्दहरू, लामो समयसम्म बहस गरियो, 26 मिनट जतिको मेरो भिडियो भयो। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म जसले मित्रहरूले मनैदेखि हेरेर साथ सहयोग र सपोर्ट गरेर चाहिँ यो भिडियो हेर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अब लामो भिडियो बनाएर म गर्नुभन्दा पनि फेरि अर्को भिडियो पुनः म भोलि अर्को विषयमा तपाईँहरूका कमेन्टलाई हेरेर, राय सल्लाह सुझावलाई हेरेर कस्तो हुन्छ त यो विषयमा मेरो प्रतिक्रिया के आउँछ, तपाईँहरूको आम श्रोता मित्रहरूले मलाई के भन्नुहुन्छ, मैले के कस्ता गल्ती बोलेँ कि, मैले कसैलाई नराम्रो भने कि, म सबैमा क्षमा चाहन्छु, क्षमा माफ चाहन्छु। र मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म भ्लगिङ भोलि बिहानै भ्लगको भिडियो हाल्नेछु, मेरो भ्लगिङ लाइफस्टाइल हेर्नुहोला, मैले कस्तो गर्छु, यस्ता विषयहरूमा विविध विषयमा छलफल भयो। र 27 मिनटको लामो भिडियोलाई बिच मार्दै म तपाईँहरूलाई फेरि नमस्ते भनेर म बाई बाई भन्न चाहन्छु।